के गरेको के गरेको कस्तो के गरेको
दिदी उतातिर के लुकाइरहनु पर्छ तपाईँले पछाडि?
म के
ल हेर्नु साथीहरू, कौन नेताको घुस खाँदै हुनुहुन्छ यसरी घरमा बसी बसी?
नेताको घुस खाएको। पहिला यति कुरा भन्नु कि तपाईँले मेरो ससुरालाई किन सम्धि भन्नुभयो? तपाईँलाई सम्धि भन्न त्यति नै
मै मादल बजाउँदै छम्म छम्म।
एक्लै आउँदाखेरि गुनासो मात्रै गर्ने, ले बुहारी ल्याइदिएको छु।
मुसा पस्छ आज, मुसा।
के हो न जाए प्यार तुमसे मुझे।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। अनि साथीहरू, हिजो अस्तिसम्म हामी एकदम धेरै तनावग्रस्त थियौँ होइन?
Why?
के why?
Why?
Because
Because
गएको दिनलाई के भन्छन् इङ्ग्लिसमा भन्नु त? Because
फुस्केको दिन
फुस्केको दिनहरूले चाहिँ हामीलाई धेरै तनावग्रस्त बनाएको थियो नि त साथीहरू। त्यो भएर चाहिँ एकदम तनावग्रस्त थियौँ। तर हामीले फाइनली एउटा रिजल्टमा आइसकेको छौँ होइन? हजुरहरूले त थाहा पाइसक्नुभयो होला मैले भन्नुभन्दा अगाडि पनि होइन, हाम्रो देश चाहिँ के हुने होला, कसले चाहिँ अब अगाडि लिडर चाहिँ को बन्ने होला भन्ने यो कुरामा हामी एकदम धेरै आतुर थियौँ र एकदम धेरै हामी पिर मर्कामा थियौँ होइन। फाइनली हाम्रो जेन्जीहरूले, हाम्रो सबै देशको नागरिकहरूले चाहिँ एउटा लिडर छानिसक्नु भएको छ होइन। त्यो कुरामा हामी एकदम धेरै खुसी हुनुपर्छ र हेरौँ अब आगामी दिनहरूमा उहाँले चाहिँ
त्यो 5 वर्षको लागि होइन होला, 6 महिनाको लागि चाहिँ होला।
6 महिनाको लागि कति महिना, त्यो 6 महिनाको लागि भए पनि त 6 महिनासम्म पनि के गर्नुहुन्छ उहाँले, त्यो कुरा पनि त हुन पर्यो नि त।
त्यो लथालिङ्ग हुन नदिनु पर्यो।
अनि 6 महिनाभित्रमा लथालिङ्ग हुने हो कि 6 महिनाभित्रमा पनि धेरै कामहरू गरेर उहाँले देखाउने हो कि, त्यो कुरामा अब निर्भर पर्छ नि त आउने दिनहरू होइन। जसरी चाहिँ हामीले अब एउटा अब हिजो अस्तिको दिनमा अब बाउको हातमा थियो हाम्रो देश भनेपछि अहिले आमाको हातमा छ होइन। अब आमाले कतिको धेरै जोगाउनुहुन्छ, एउटा आमाले आफ्नो छोराछोरीलाई कसरी स्याहार सुसार गर्नुहुन्छ, त्यसै गरेर उहाँले पनि आफ्नो देशलाई स्याहार सुसार गर्नुहुन्छ कि के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, अब चाहिँ उहाँको हातमा छ नि त। त्यो भएर चाहिँ हामी अब हेरौँ साथीहरू के हुँदो रहेछ, अब हेरेर बस्ने बाहेक अरू केही उपाय छैन।
छैन। सो अनि अब चाहिँ हामीहरू लागौँ होला गाइज। अब नेपाल पनि बिस्तारै बन्छ साथीहरू, हामी पनि बिस्तारै बन्नुपर्छ
साथीहरू, फुपूघरमा आउने बित्तिकै यस्तो छ यहाँ। ओहो, ल हेर्नु साथीहरू, यो केसको हो खासमा भन्नु त ल,
होला। केही पूजासुजाको
के चलिरह अहिले?
अहिले आन्दोलन के चलिरह?
यो आन्दोलनको पार्टी हो।
आन्दोलनको पार्टी
मेरो बुढो कुन दुनियाँमा छ साथीहरू, उसलाई केही थाहा छैन। ल सोचेर भन्नु त अहिले के चलिरहेछ?
अहिले आन्दोलन चलिरह
फुपू हो त, नभन्नु है फुपू। यो आन्दोलनको खाएको तपाईँले?
हो।
कौन नेताले खुवायो तपाईँलाई भन्नुहोस्, जनता जान्न चाहन्छ तपाईँले कौन नेताको घुस खाँदै हुनुहुन्छ यसरी घरमा बसी बसी?
नेताको घुस खाएको होइन, मैले यहाँ फुपूले खुवाइराख्नु भएको छ त्यसैको खान लाग्यो यहाँ तरकारी।
फुपू पनि कुन पार्टीको हुनुहुन्छ तपाईँले के घुस खुवाउँदै हुनुहुन्छ हामीलाई यहाँ?
यो जेन्जी पार्टीको
हो अहिले यो भनेको श्राद्धै चलिरह बेबी, 16 श्राद्ध चलिरह।
ए अनि यहाँ फुपूले कसको गर्नु त?
फुपूले होइन, यहाँ छिमेकीले हो।
ए
छिमेकी घर हो, म पनि पकाउन गएको थिएँ त्यहाँ,
त्यही भएर फुपूले पनि पाउनुभयो।
अनि पाइयो, खानु पाइयो।
श्राद्धको त आफ्नो गाउँबारीको सबैलाई दिने हो नि त।
पकाउनु गए पनि नगए खानु दिन्छन्,
श्राद्धको त सबैलाई दिने हो कि यो भनेको।
कति मिठो
यसको मिठो छ
सबैलाई खुवाउँछन्,
मिठो छ
हाम्रो यो यतातिर फुपूको टोलतिर फेरि साथीहरू धेरै जस्तो यहाँ फेरि यो
सबले बनाएर खुवाउँछन्।
ब्राह्मणहरू
बाहुन टोल हो साथीहरू, यो हो।
यो फेरि मगरको घरको
अब हुन त टोलमा बसेपछि सिकिन्छ नि त रहनसहन, अनि
बाहुनै जस्ता छन् मगर, नाम मात्रै मगर हो, पुरै बाहुन जस्ता छन् मगर पनि।
त्यही भएर यहाँ चाहिँ यस्तो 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 कुराहरू चाहिँ चट्ट बनाउनु भएको हुन्छ क्या।
है
बास्ना।
ल।
ल साथीहरू, त्यसैको उपलक्ष्यमा हामीले खाँदै गरेको। मेरो बुढा त अब बिचरा आन्दोलनको खाएको अरे।
ल दामी लाग्यो।
मेरो भयो त। सो गाइस, यो चाहिँ हाम्रो यहाँको गोल पार्क, गोल पार्कमा भएको यो चित्रहरू छ। हेर्नुहोस् मजाले साथीहरू, यहाँ यस्तो राम्रो राम्रो पेन्टिङहरू छ। ल हेर्नु यहाँ, आहा हा हा, हाम्रो नेपाललाई चिनाउने हाम्रो राष्ट्रिय के भन्छन् बेबी यहाँहरूलाई, राष्ट्रिय विभूतिहरू। ल हेर्नु साथीहरू, कस्तो दामी दामी छ नि पेन्टिङहरू। तपाईँहरू सबले हेर्नुहोस्, एक एक नाम पनि छ मस्तले, पेन्टिङ पनि छ। वाउ, जेब्रा।
रातो रङ पनि राखेको छ।
ल हेर्नु साथीहरू, सकियो राष्ट्रिय चिन्हहरू, हाम्रो नेपाललाई चिनाउने राष्ट्रिय चिन्हहरू। अस्तिको त्यो त गोलो थियो नि साथीहरू, मैले त्यो गोलोलाई नचिनेको के रहेछ भनेको, त्यो त गोलो त रङको रहेछ, रातो रङ भनेको हाम्रो राष्ट्रको रङ रहेछ होइन, रातो।
राष्ट्रिय रङ रातो।
अहिले चाहिँ हामी फन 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 एक राउन्ड घुमिसक्यौँ। हाम्रो यहाँको यो गोल पार्क देख्न सक्नुहुन्छ। हामी एकचोटि यहाँ माथि गएर हजुरहरूलाई हाम्रो यहाँ कोलपुरको मस्तले भ्यू देखाइरहेको थियौँ नि त्यहाँ माथिबाट हो साथीहरू होइन। त्यहाँ चाहिँ यो नयाँ पेन्टिङ बनाउनु भएको, नयाँ त के भन्नु र धेरै महिना भइसक्यो, तर हामीले चाहिँ हाम्रो भिडियोमा देखाएको थिएनौँ, आज ठ्याक्क पाइ पऱ्यो, त्यो भएर चाहिँ हामीले देखाइरहेको छौँ। अब चाहिँ हामी जाँदैछौँ हाम्रो फरफर पारेर हाम्रो माया दिदीको घरमा के छ खबर कस्तो छ साथीहरू। हाम्रो यतातिर लगातार लगातार 3-4 दिन यस्तो पानी पर्यो, यस्तो पानी पर्यो है। हामी पनि त्यो पानी परे सँगसँगै मस्तले रेस्ट गरेर बसिराख्यौँ होइन। तपाईँहरू कतिजनाले चाहिँ आमामा गाली पनि गर्नुभएको थियो, राम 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 एक दिन भिडियो हाल्ने 10 दिन हराउने, तपाईँहरूको अलि ठिक भएन यो भनेर कराइराख्नु भएको थियो साथीहरू। पानी ननस्टप परिरहेको थियो, एकैछिन रोकिने फेरि पर्ने, एकछिन रोकिने फेरि पर्ने, यस्तो पानी परेको थियो, कुरै छोडिदिनु कि पुरा झरी गरेको थियो कि साथीहरू। त्यो भएर चाहिँ हामीले भयो नि त कति उ गर्ने, अब रेस्ट गरौँ यो बेलामा भनेर चाहिँ हामी रेस्ट गरेर बसेको थियौँ साथीहरू। प्लिज मेरो युट्युब फ्यामिलीहरू सरी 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 नरिसाउनु होला कोही पनि है हामीसँग। साथीहरू यहाँ हेर्नु न मेरो बुढोको चस्मा, यो चस्मा नलगाउनु भनेको मैले यो चस्मा लगाएर हिँडेको हिँडेँ, मान्छेले त्यही भएर हेरिरहनु थाहा छ को रहेछ यो यस्तो कमेडी भनेर।
VIP,
भिआइपी होला यस्तो चस्मा त्यसो भए, तर कति रुपियाँको भन्नु त, कति रुपियाँको चस्मा भन्नु न डाँटेर।
very important person. 150 को।
कहाँबाट ल्याएछ साथीहरू यो चस्मा? यो चस्मा फेरि पोहोर सालको हो नि, पोहोर साल तिहारमा किनेको हो कि न बेबी? ल कोमा भन्ने भाग्यमानी हुनु।
यो चार्ज गर्ने अनि म
तपाईँले मेरो ससुरालाई सम्झिकन भन्नु पहिला यति भन्नु त नै, यो कुरो आज फाइनल गर्नु पर्यो क्या
बिर्सेछु कि बाबु।
ल ल
साथीभाइहरू। खासमा मेरो दिदी हुनुहुन्छ उहाँ, मेरो ससुरालाई
अँ
उतापट्टि जाऊँ, उतापट्टि जाऊँ, उतापट्टि जाऊँ कि उतापट्टि
उहाँले सम्धि भन्नुभयो क्या।
उता
राम्रो आउँछ, उतापट्टि राम्रो आउँछ कि दुईलाई बसेर मलाई त्यो कुरा हो।
नै यतापट्टि पनि राम्रै आएको छ। पहिला यति कुरा भन्नु कि तपाईँले मेरो ससुरालाई किन सम्धि भन्नुभयो? तपाईँलाई सम्धि भन्न त्यति नै रहर लाग्यो भने सम्धि भन्नुहोस् है,
बिर्सेछु कि बिर्से
अँ
नत्र भने पुसाइ भन्नुपर्छ तपाईँले।
बाबु छिए यता यसले होइन, यसले के छिर्दै ल्याएर स्प्रे होइन गन्नाउने, अनि त्यही गन्नाउने स्प्रेले दिमागै खाइदियो।
न सम्धि बनाउने भएपछि छोरा र छोरी ठ्याक्क छन्। अँ अँ
अब के भन्ने, गाई यस्तो गर्छ, प्राण गर्छ, स्प्रे पुरै गाईको पिसाब जस्तो छरिदिन्छ अनि मान्छेको दिमाग ह्याङ भइहाल्यो।
अँ
के अरे पुसाइलाई सम्धि भनेर मऱ्यो, के भन्नु त
कि सम्धि भन्ने हो?
त्यो उतातिर के
उहाँ सम्धि पनि रेडी हुनुहुन्छ अरे सम्धि भन्नलाई।
दिदी उतातिर के लुकाइरहनु पर्छ तपाईँले पछाडि?
न के
बेबी त्यो के अरे भन्नु त।
जनता जनार्दनहरू अब
म के बाबु यस्तो
नभन होला।
हाम्रो दिदी विदेशबाट किन आउनुभयो भनेको त यही गरेर रहेछ।
त्यो चक्लेट पनि त खुवाउनु भएको क्या? खै दिदी चक्लेट
बेबी त चक्लेट त नअन्नु, सालीलाई पनि चक्लेट भने दिदीलाई पनि चक्लेट भने, यो चक्लेटै खान नपारेछ भन्ने हुन्छ
मैले दिन्छु कि सायद उसलाई एक दुईवटा बाबु एउटा राख्यो लान्छु लुगाएको
हो? ल
होइन कि? त्यहाँ पछाडि के छ मलाई त्यो हेर्न मन लागिरहेको के
कहाँ हुन्थ्यो म देखाउन यो
त्यो छोडिदियो अहिले, त्यो छोडिदियो।
हो, छोडिदिनु त्यो।
जनता जनार्दनहरूले थाहा पायो भने दिदीलाई फेरि कारवाही गर्न सक्छ। तपाईँ साँच्चै पहिला यति भन्नु, सम्धि भन्ने कि ससुरा भन्ने?
ससुरा किन भन्ने,
ल ससुरा किन भन्ने फेरि?
पुसाइ भन्छु कि पुसाइ पुसाइ भन्ने हो, ससुरा त भन्नै मिल्दैन।
अनि ससुरा कहाँबाट भन्ने हो त्यस्तै आउ कुरा गर्छ अनि?
कि सम्धि भन्ने हो र?
त यसले मलाई गणेशको बिहा दिन मानेको छ क्या अब नयाँ
अनि
के
ससुरा किन भन्ने त?
गणेशसँग जोडी मिलाउने हो।
अब गणेश सरलाई अस्ति उठाउनु भनेको होइन त नि?
अब योभन्दा पहिला चाहिँ हामीले स्टार्ट गर्ने बेलामा दिदी हुनुहुन्थेन यहाँ। टिकटक चाहिँ उहाँले स्टार्ट गर्नु पठाउनु भएको हामीलाई, तिमीहरू चाहिँ टिकटक गराउ न टिकटक गराउ भन्यो भने टिकटक बनाउन हामीलाई लगेर क्यामराम्यान उहीँ बन्नुहुन्थ्यो कि साथीहरू पहिला पहिला होइन। अनि हामीले युट्युब स्टार्ट गर्ने बेला चाहिँ उहाँ हुनुहुन्थेन, विदेशै हुनुहुन्थ्यो। विदेश हुनुहुन्थ्यो
गइसक्नु भएको थियो,
हो
म गइसकेँ त्यहाँ।
गइसक्नु भएको थियो क्या?
ए। अनि त्यो भएर चाहिँ अब हामी स्टार्ट गरिसकेर पुरानो भइसकेपछि फेरि आउनु भएको छ। त्यही भएर दिदीसँग चाहिँ एक दुईवटा रमाइलो पलहरू खिचिहालौँ भनेर चाहिँ दिदीलाई जिस्काएको, हल्का मजाक गरेको साथीहरू। यो कुरालाई चाहिँ अनर्थ नलिनु होला। अब त्यहाँ पछाडि के हो के हो भन्ने कुरा त्यो कुरा ध्यान एकचोटि
नलेखो कि टिका
त्यो हेर्नु लागेको मलाई एकचोटि।
किन निकाले हो कि यसले सुमनले निकाल्नु
तपाईँले खिर बनाउनु भयो कि खिर फाल्नु भयो कि उबाल्दै फाल्दै गर्नु भयो?
अनि सब गयो त्यहाँ उम्रेर साथीहरू, यहाँ कुरा गर्न नआएर के कुरा पनि भुल्यो उता खिर।
जाऊ न बाबु, सानो बनाएको छु हेर्नु, सानो खिर त खिर, खिर सब दुधबाट तल
तर त्यो कुरा मलाई हेर्न मन लाग्यो कि दिदी एकचोटि।
हुन्थ्यो कि ऊ त्यहाँ खिर देखाउनु पर्यो, राम्रो राम्रो कुरा पनि देखाउँछ त्यहाँ त
त्यहाँ खिर देखाउनु, त्यहाँ उबालेर फालेर हैरान छ त्यहाँ।
हो।
त्यो खिर बनेपछि देखाउँला।
खिर देखाउँछ, यस्तो चिज पनि देखाउँछ नि त।
हामीलाई त्यो कुरा। ल जाउँ आउनु। साथीहरू हामी यहाँ पनि खाने बेलामा आइपुग्यौँ। ल यहाँ मस्तले बन्दैछ खिर। तपाईँले खिर किन खानु लाग्यो दिदी आज त्यत्तिकै?
त्यत्तिकै खानु लाग्यो, खानु मन लागेर।
ल ल ल साथीहरू हामी चाहिँ यहाँ सबैजना बसेर खिर खाँदैछौँ अब। ल ल
तिनीहरूलाई पनि देखाऊ है।
मान्छे हेलो गर्दैन।
हेलो
तिम्रो नाम के हो भन्नु
सबभन्दा धेरै रहर मान्ने भनेको यहाँ हाम्रो भान्जी।
अनि
ल यति रहर मान्दै रहेछन् कि बल्ल भन त।
नाम भनिदेऊ न मान्छे तिम्रो, हाम्रो भ्युवर्सलाई भनिदेऊ त।
गाइज मेरो नाम नासिका।
नमस्ते भनेर भन्नुपर्छ है फेरि। नमस्ते।
नमस्ते।
अँ
अलि राम्रोसँग बस्नु फेरि।
ल
नमस्ते, मेरो नाम चाहिँ यो हो। अब म भन्छु पहिला सुरु मेरो कपी गर्ने। दिदी तपाईँहरूले गर्नु त सुरुमा।
ल नमस्ते, मेरो नाम माया साउद हो।
ल तपाईँले गर्नु उता। ल नमस्ते, मेरो नाम चाहिँ सुमन कार्की मगर हो।
ल
ल अब तिम्रो
नमस्ते, मेरो नाम चाहिँ नास्का साउद हो।
ल
नमस्ते, मेरो नाम चाहिँ दिवस साउद हो।
ल राम, हाम्रो भान्जा त टल्किहाल्छ यतातिर बेबी।
नमस्ते, मेरो नाम चाहिँ स्वर्णा
मेरो ह्यान्सी मान्छेलाई त्यस्तो नभन्नु न यार। फेरि
यता हाम्रो दिदी हुनुहुन्छ। नै नभनौँ ठिक छ। ल यहाँ चाहिँ हाम्रो माया दिदीको जेठानी दिदी होइन, जेठानी दिदी उहाँको छोरा छोरी हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो माइली दिदीको ह्यान्डसम छोरा छन् उतातिर। यहाँ ए भान्जा मुसा पस्छ आज, मुसा भान्जा मुसा पस्छ क्या भान्जा। यहाँनिर यसो गर है, यसो गरौँ त यहाँनिर।
खोइ त्यहाँ भलर हानिदिनु है, त्यहाँ भलर हानिदिनु। कठिन मेरो भान्जाको।
र मेरो ह्यान्डसम भान्जा त ए कोही नै कोही मेरो भान्जी बुहारी भन्नुपर्छ मैले भान्जाको बुढीलाई। कोही भान्जी बुहारीले हेर्दै हुनुहुन्छ भनेपछि चाहिँ सम्झाउनु होला है आफ्नो उसलाई।
बुढालाई
साथीहरू यहाँ धेरै ऊ भयो, म त धन्नले बेहोस भएको।
कमेन्ट हान्छ नि फेरि भान्जाले कडा।
कडा कमेन्ट हान्छन् यिनी भान्जाले हो दिदी कमेन्ट गर्ने भनेको के कमेन्ट गर्छन् अरे भन्नु त यहाँ।
तिम्रो बुढा, तिम्रो बाउ
तिम्रो ससुरा
तिम्रो बाउ मेरो ससुरा भने फेरि कसलाई
अँ
हो भान्जा?
ससुरा नमस्ते अरे।
अहिले त्यस्तै के कमेन्ट गर्छन् र?
ल भयो भयो बिचरा।
स्कुलबाट कम्प्लेन आइसक्यो अरे तपाईँको छोराले यसरी बच्चर भयो के के
त्यस्तो नगर हाम्रो भान्जालाई। अचेलको केटाकेटी यस्तै हुन् कि, यस्तै गर्छन्, केही छैन।
ए भन्दै गिजाउँदै गरेको थियो भाइले
मामा पनि त्यस्तो छ नि त, अनि मामाको भान्जा कस्तो होला नि, मामा पनि हुनु पर्यो त गतिलो।
मामा गतिलो छ र मामाले त चारवटी ल्याउँदै गरेर राख्दै मामाले चारवटा बाबु त्यही मामाको भान्सा भएको, अनि त्यसपछि एउटा रोलपाली भएको, एउटा कोलपुरे भएको, मामा कोलपुरे भएको, भान्जा रोलपाली भएको।
अनि अनि अनि
अनि त्यहाँदेखि
हाम्रो भान्जा फेरि रोलपारी हो नि साथीहरू।
रोल्पाको हुने नि हो।
अनि यता नि सन्चै छु भनेर भन्नु न।
ल साथीहरू यहाँ चाहिँ हामीले रिल्स बनाउँदैछौँ एउटा। यहाँ सिकाएको सिकाइछ एकदम खुलेर,
ल रेडी 1 2 3 गो।
अँ भाइ सन्चै छु।
ल हो भयो भयो, यति भयो हुन्छ।
अझै आवाज दब्यो, आवाज दबिरहेको कि।
आँसु नभएको अब के गर्ने?
तपाईँ अरू बेला जसरी बोल्नुहुन्छ त्यसरी बोल्नु है दिदी, नर्मली बोल्नु न।
ल अब ल अझ एकचोटि फेरि बोल्नु न। ल ल
अँ भाइ सन्चै छु।
त्यस्तो न क्या, अँ भाइ सन्चै छु खुलेर क्या, आवाज तपाईँको दबिरह।
ल है त रेडी 1 2 3 गो।
अँ भाइ सन्चै छु, तँलाई कस्तो छ भन्? भयो भयो कि नै?
ल
तँलाई कस्तो छ भन् सम्म नजानु।
अँ भाइ सन्चै छु।
अँ भाइ सन्चै छु भन्नु न, यता न अँ भाइ सन्चै छु भन्ने है।
ल ल
ल के गर
म त दिदीको माया लाएर आएको नि तपाईँको, म त तपाईँको माया लाएर आएको नि दिदी तपाईँको भन्नु हो, त्यसरी भन्नु
हो ल
यस्तो ल, यस्तो
नि।
ल
यहाँ आज कटुमा हो कि मामा?
ल ल ल
कटुमा किन अग्नि हो र?
अघि भान्जाको टाउको ठिकै भयो, अहिले मामाको टाउको ठिक होला फेरि।
ल भयो है।
के भयो त्यही भन्ने। ल दिदी तपाईँ पनि है।
ल ल
ओहो म त दिदीको माया लाएर आएको।
भएन भएन दिदी यतातिर हेर्नु भएको थियो, उता हेर्नु न।
ल ल यतातिर हेर्नु, यता हेर्नु।
ल
ओहो म त दिदीको माया लाएर आएको नि दिदीको घरमा।
ए हो र,
ए भएन क्या,
भएन
के गर्ने त?
दिदीको माया लाएर आएको नि दिदी घरमा अरे क्या।
कस्तो भन्ने त
ए म त
दिदी? सधैँ बुहारी ल्या बुहारी ल्या भन्नुहुन्थ्यो, एक्लै आउँदाखेरि गुनासो मात्रै गर्ने। ए बुहारी ल्याइदिएको छु, हल्का लाज मान्छिन् मेरो दिदी के।
ए के गरेको के गरेको त्यस्तो के गरेको के गरेको भयो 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 भयो।
केही छैन दिदी।
ल ल ल भयो भयो।
कति राम्रो छिटो
आहा कस्ती राम्री कस्ती असल के। अब तपाईँले आफ्नो भाषा टोनमा निकाल्नु
ल म आफ्नो भाषामा हेर भयो बाबु। आहा कति राम्री कति ज्याद चिचाउन चिचाउन सक्दिनँ।
अझ एनर्जीमा के दिदी,
ल
हल्का एनर्जी त लाउनु पऱ्यो त, नोइज आउँछ कि नत्र भने।
ल ल ल ल आहा कति राम्री, कति भलाद्मी, कति सुशील, कति ज्ञान।
उता हेर्ने
उता हेर्ने नि, यता हेर्ने हो।
अनि राम्रो भएको थियो है, अहिले राम्रो भएको थियो, यता हेरिदिनु।
जता क्यामेरा छ त्यति मात्र हेरिरहन्छ नि त।
यसलाई हेर्न लाग्ने ल
बुहारीलाई हेर्ने क्या बुहारीलाई।
ल रुक्नु रुक्नु, म गर्नु भनेपछि गर्नु,
Eye contact, eye contact,
के भयो, के भन्ने रोसिएको? आहा
आहा मेरो भाइले बुढी त हेर्न त राम्रै हेरे रहेछ।
कस्ती संस्कारी।
कस्ती राम्री, कस्ती संस्कारी, कस्ती असल,
सर्लक्क पऱ्यो कि भन्छ।
सिधै कानमा आउने व्यवस्था।
मै ठाउँ जस्ती।
मैले गर्नु भनेपछि गर्नु है मामा,
भयो
गर्नु।
आहा मेरो भाइले कति राम्री बुढी पाएको रहेछ, कति राम्री संस्कारी, कस्तो गालैमा चुप्पा खाने जस्तो। आहा त्यति राम्रो।
के हो फेरि?
के भयो कि के हाँस्यो तिमी?
ल त्यसै हाँसिरहन्छ नि त। ल फेरि एकचोटि अनि
हाँसेर म हाँसिरहन्छु।
ल ल ल, ठिक छ ठिक छ ठिक छ।
ल फेरि
यति राम्री ज्ञानी, कति सुशील, यति जातिकी बुहारी पो ल्याएर आएछ मेरो भाइले। खोइ खै
ल भयो होला,
मासु मासु क्या।
What are you looking,
भयो होला, ल भयो होला।
एकजना
man?
अब चाहिँ
उतापट्टि फर्किनु भयो।
ए बुहारी भन्नु न।
ला ल हेर्ने भगवान गर्न पर्यो अरे साथीहरू, आजकलको केटाकेटीहरू। हजुर टिकटक ल ल गरौँ, ल जाऊ।
मै मादल बजाउँदै छम्मा छम्मा, बजाउँदै छम्मा छम्मा, मायाको कमरा करम कुरुम करम कुरुम।
ल ल ल गीत सुन्ने क्या तिम्रो अलि ठुलो स्वर।
एकछिन है।
ल ल
मै मादल बजाउँदै छम्मा छम्मा, दल बजाउँदै छम्मा छम्मा, मायाको कमरा छम्मा छम्मा, मायाको कमरा करम कुरुम करम कुरुम, मायाको कमरा करम कुरुम करम कुरुम।
ल ल ताली सक्यो। ल धन्यवाद छ धेरै धेरै।
धन्यवाद।
ल
माइजूको र भान्जीको मिलाइदिनु पर्ने
जाने दिदी।
कडा रहेछन् कडा। अनि
कडा छ क्या।
आज रमाइलो जति भयो, अब भोलि पनि रमाइलो हुन्छ कि नै
हेर्नु क्या।
ल फेरि आउँछौँ है, फेरि डान्स सिकेर राख, फेरि रेकर्ड गर्छु है म।
हेरौँ। ल ल ल ल।
ल।